सप्तरीको छिन्नमस्ता गाउँपालिका 5 लोखरम स्थित मुसहर बस्तीमा दूषित पानी र खुला शौचालयका कारण हैजाको प्रकोप फैलिँदै 3 जनाको मृत्यु भएको छ। 50 भन्दा बढी घर रहेको बस्तीमा आफ्नै चापाकल र शौचालय नभएका कारण स्थानीयहरू भलुवाही नदीकै फोहोर पानी प्रयोग गर्न बाध्य छन्। फोहोर पानीकै सेवनले रोग फैलिएको पुष्टि हुँदा पनि तत्काल शुद्ध पानी, चर्पी र स्थानीय सरसफाई कार्यक्रम नभएसम्म यो बस्ती रोगको चपेटामा परिरहने निश्चित छ।
सप्तरीको छिन्नमस्ता गाउँपालिका 5 लोखरम स्थित मुसहर बस्ती अहिले हैजाको त्रासमा छ। बिहानदेखि बेलुका भलुवाही नदीको किनारामा भाँडाकुँडा मस्काउने, नुहाउने र दिशा गर्ने दैनिक चलन रहेको यो बस्तीमा अहिले रोग गाउँ पसेको छ। 50 भन्दा बढी घर रहेको बस्तीमा अधिकांश मुसहर समुदायका विपन्न परिवार बसोबास गर्छन्। दैनिक ज्यालादारीमा जीविकोपार्जन गर्ने उनीहरूका घरमा निजी चापाकल छैन। टोलभर चारवटा मात्रै चापाकल छन्, जसबाट सबैले पालै पालो पानी ल्याउँछन्, तर त्यो पनि सुरक्षित छैन। भाँडाकुँडा धुन र नुहाउन भने उनीहरूलाई करिब 300 मिटर टाढा रहेको भलुवाही नदीमै पुग्नुपर्छ।
एहिठाम अहाँ सब नदीमे आबि कऽ बर्तन धोइ छियै, से किया धोइ छियै?
हमरा कलके दिक्कत छै, ताहि दुआरे धोबै छियै। कल रहती तऽ कले पर धोतिन, तब नदी की करबै?
अहाँ सबके टोलमे कल नहि छै?
नहि छै, ओते घर छै, दुईटा कल छै। एहि कल पर भीड़ रहै छै पानिए भरैके लेल, तऽ बर्तन कले धोत।
कतेक घर हेतै ओहिठाम?
एहि मुसहरीमे तऽ 50 घर छै।
ए, सब आदमी इम्हरे आबै छै धोइ लए?
हँ, सब धारे आबै छै धोबै लए।
आ पानि तानि पीबैके कतऽसँ छै?
पानि तानि पियै छै कल पर से आनि कऽ।
ए, बर्तन ओहिठाम धोइ लए नहि होइ छै?
हँ, बर्तन धोबै छै, नहाइ छै, कपड़ा धोइ छै।
तर यही नदी बस्तीका लागि रोगको स्रोत बनेको छ। राजविराजका बासिन्दाले यही नदीमा फोहोर फाल्ने गरेका छन्। सहरको ढल, फोहोर र रासायनिक पदार्थ मिसिएको पानी बग्दै खोलासम्म आइपुग्छ। नदीमै नुहाउने, भाँडा मस्काउने र खुल्ला दिशाको चलनले थप जोखिम बढाएको छ।
छै कल नहि छै कोनो अथी, कतहु अङ्गना घरमे नहि छै जगह जाल, कल नहि गरेने छै, तऽ ताहि दुआरे धार आबै छै। डगरो बाट पर छै जगह, कतहु कल नहि दै छै। की करबै, धारेमे तऽ आबै छै मजूर।
आ अहाँ सबके पैखाना शौचालय सेहो बनल छै कि नहि बनल छै?
नहि, किछो नहि बनल छै।
बाहरेमे करऽ पड़ै छै?
कतहु नहि किछो छै।
तऽ अहाँ सब वार्ड अध्यक्ष सबके नहि कहलियै बात या सरकारके नहि कहलियै, पालिका से ककरो?
कहलियै ने, 100 बेरा कहै छै आ देखै छै, देखै नहि छै। कहै ओ वार्ड अध्यक्ष या गाउँपालिका देखै छै तऽ हेबे अबरी एलै तऽ गाउँपालिका मेजर तऽ हेबे आब ओ आब कहै छै देबै।
गत सातादेखि झाडापखालाको प्रकोप फैलिँदा 3 जनाको ज्यान गइसकेको छ भने 5 जनामा हैजा पुष्टि भएको स्वास्थ्य कार्यालय सप्तरीले जनाएको छ। स्थानीय सरकारका अनुसार बस्तीमा जग्गा अभावले सबै घरमा चर्पी बनाउन सकिएको छैन। दात्री संस्थाले बनाइदिएका केही चर्पी पनि प्रयोगमा आएका छैनन्।
हाइजिन मेन्टेनेन्स नै हो हैन। सरसफाइमा तपाईको राम्रोसँग ध्यान पुगेन भने, जस्तै यो खाने पानी र के अरे दूषित खानाबाट खासमा सर्ने चिज भएको हुनाले यो खाने पानी दूषित भयो अथवा जुन खाना जुन छ बासी भयो अथवा हात के सरसफाइ भएन हैन, त्यो वरिपरि जेनरल जुन हाइजिन छन् त्यो मेन्टेन यदि भएन भने त्यसैबाट नै त्यो रोगका कीटाणुहरू लागेर हुने चाहिँ चिज हो।
र त्यसले गर्दा चाहिँ मेरो हिसाबले त पानीले गर्दा भए छैन जस्तो लाग्छ। हुन सक्छ यो गन्दगीले गर्दा त्यहाँ बसोबासीहरूले चाहिँ त्यहाँका बसोबासीहरूले, त्यो समुदायका मान्छेहरूले राम्ररी सफा सुधार नबसेको कारणले गर्दा चाहिँ यस्तो किसिमले भएछ।
रोग फैलिन थालेपछि गाउँपालिकाका स्वास्थ्यकर्मी र केही गैर सरकारी संस्था सचेतना अभियानमा खटिएका छन्। घर घरमा सरसफाई र उमालेर मात्र पानी पिउन आग्रह गरिँदैछ, तर सुरक्षित पानीको स्रोतको अभावले समस्या समाधानको सम्भावना देखिँदैन। अहिले पनि बस्तीका महिलाहरू बिहानै बेलुका भलुवाहीको किनारमा भाँडाकुँडा मस्काउँदैछन्। बालबालिका नदीकै पानीमा नुहाउँदैछन्। पानीमै रोग लुकेको थाहा हुँदाहुँदै पनि उनीहरूका लागि विकल्प छैन। रोग नियन्त्रणका लागि तत्काल शुद्ध पानी, चर्पी र स्थायी सरसफाई कार्यक्रम नभएसम्म यो बस्तीमा भलुवाही नामसँगै रोग बगिरहने निश्चित देखिन्छ। सप्तरीबाट दिपेश जोशीको रिपोर्ट।